अब भन्दै हुन दुलो कहाँ हुन्छ अरे?
दुलो।
कट्टु फोहोर पारिहाल्नु भयो पछाडि कालले।
होइन गाइस, मौरीको डुँडमा चाहिँ होइन यस्तो यस्तो दुलो परेको हुन्छ।
अबे झन्डै पल्टे यार आमा। हामी यसलाई चाहिँ अब कसरी अब धेरै मजाकतिर नजाउँ, हामी यसलाई चाहिँ नि यसको बारेमा थोरै भन्छु म हजुरलाई होइन। घाम भनेको त देख्नै पाइँदैन होइन, पानी पर्छ। कस्तो स्वादिलो छ पानी पनि गाउँघरको होइन, चिनी हालेको। हेलो नमस्ते everyone, welcome back to my channel. आज मौरीको डुँड काट्ने कार्यक्रम हुँदैछ हाम्रो। मतलब हजुरले बुझ्नुहुन्न भने मौरीको डुँड भनेको चाहिँ एउटा मौरीको घार भनौँ न होइन, कतिले चाहिँ बुझ्नुहुन्न, हाम्रो गाउँघरतिर चाहिँ डुँड भन्छ स्पेसल्ली। अनि त्यो काट्नको लागि हामी जाँदैछौँ। पानी पानी आइरहेको छ फेरि अलिअलि है, अलि बर्बाद होला जस्तो छ। दाइ welcome छ मेरो च्यानलमा दाइलाई।
Thank you, thank you very much.
आइज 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 जा, हाँस्दैछौ। हामी अब जे होस् पुग्न आँट्यो है। पुगेपछि कसरी काटिन्छ त भन्ने देखाउँछु हजुरलाई होइन, त्यसको प्रोसेसहरू केले काटिन्छ अनि कस्तो हुन्छ मौरीको डुँड भनेको गाउँघरमा चाहिँ कसरी चाहिँ मौरीलाई होइन राखिन्छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई चाहिँ त्यहाँ देखाउँछु राम्रोसँग। हेर्दै गर्नु होला मेरो ब्लग होइन। अनि हजुरहरू नयाँ हुनुहुन्छ भने यदि मेरो च्यानलमा चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला मसँग होइन। यस्तै यस्तै गाउँहरूको भिडियोहरू चाहिँ म पोस्ट गरिरहेको छु बेला बेलामा। अब धेरै दिन छैन गाउँमा बस्नु, म पनि गइहाल्छु अमेरिकातिर।
के बोले भाइ? के बोले?
के गर्नु, दाइलाई चाहिँ गर्मी भएर चाहिँ लुगा पनि खोलिसक्नु भएछ। अलिकति लुब्धो मान्छे,
Hepatitis B छ के म।
कामै छैन, अलिकति काम गऱ्यो भने खलखल खलखल पसिना आउँछ। अब यो हाम्रो चाहिँ नि यो छ नि जुन चाहिँ हामी अब यो म टेक्छु, यहाँदेखि चाहिँ यस्तो ठाउँ देखिन्छ कि हजुरहरूले हाम्रो गाउँलाई चाहिँ एउटै बिन्दुबाट चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। यस्तो बवाल छ होइन, यस्तो सर म देखाउँछु हजुरहरूलाई यहाँदेखि डन्टोरी होइन। त्यसको लागि कस्तो छ त मेरो गाउँ भनेर हजुरहरूले अब धेरै गुगलमा सर्च गर्नु पर्दैन, म यहाँदेखि चाहिँ टक्क हाम्रो गाउँलाई चाहिँ एकचोटि सर देखाउँछु है त। सट्ट घुमायो। अब यो चाहिँ हाम्रो गाउँ हो कि सर होइन। अनि हामी चाहिँ स्कुल चाहिँ त्यहाँ हो, हाम्रो स्कुल पनि देखिरहेको छ यहाँ। अलिकति जुम गर्दा पनि फेरि कस्तो जोतको हुने रहेछ। अनि यहाँ चाहिँ हामी चाहिँ नि पढियो बसियो हुर्कियो, हामी बसेको गाउँ चाहिँ यही हो। हामी अब यो गाउँदेखि आइयो पर हो हाम्रो घर चाहिँ त्यो पर। अनि त्यहाँदेखि हामी आएर चाहिँ सर यहाँनिर यो बिसानो भन्छ यो ठाउँलाई चाहिँ। अनि यहाँ परतिर चाहिँ हामी मौरीको डुँड काट्न जाँदैछौँ। हेर्दै गर्नु होला हजुरहरूले है त। यस्तो आज फेरि घाम पनि लागेको छैन खासै। यो हाम्रो चाहिँ नि बर्खा लागेपछि चाहिँ गाउँघरमा चाहिँ मौसम भनेको चाहिँ यस्तै हो कि अब कहिलेकाहीँ घाम भनेको त देख्नै पाइँदैन होइन, पानी पर्छ। पानी पनि फेरि त्यस्तो ठुलो किसिमको होइन, चाहिँ नि हल्का भिज्ने मात्रै होइन, सर आइरहेको हुन्छ क्या। अनि हाम्रोतिर यस्तो ढुङ्गाहरू फेरि प्रशस्तै हुन्छ। यस्तो दामी ढुङ्गाहरू चाहिँ नि अब यो बिक्री हुन्थ्यो होला होइन। अब हामी तर बेच्न चाहँदैनौँ, हामीलाई करोडपति हुन छैन।
फेरि यत्तिको ढुङ्गा हामी फेरि झोलामै बोकेर हिँड्छौँ।
अनि यतिको ढुङ्गाहरू चाहिँ जे होस् राम्रो हो। यो चाहिँ अब यो अलिकति हाम्रो चाहिँ अलिक गाउँपालिका भएको छ नजिकै। अनि त्यसमा चाहिँ अब भवनहरू बन्यो भने होइन, अनि चाहिँ नि यो बिछाउन ओछ्याउनको लागि चाहिँ यो लाग्छ क्या स्पेसली। अब धेरै त्यो सोलिङ गर्नु नपर्ने, यसले छ्याप छ्यापतिर चाहिँ पारेर हानिदिएपछि पुरा खत्तम हुन्छ। दाइ भर्खर बचपनले सुनाइछ होइन, छ त हौ, जहिले खेल्न आउनुहुन्छ यहाँ दिउँसो दिउँसो बाख्रा चराउने न्युले जहिले आउनुहुन्छ यार। नगर्नु न त्यस्तो त बुढो हुनुभयो, दारी सारी पलाइसक्यो भन्छु भनेर कति सम्झाउनु कि छैन। अनि जहिले खेल्न आउनुहुन्छ नि। अस्ति त एकचोटि त भात बोकेर यतै माइजू आउँदै हुनुहुन्थ्यो दाइलाई लिन, कट्टु फोहोर पारिहाल्नु भयो पछाडि कालले। अनि अब हामी यहाँदेखि सर यस्तो मजा अबै त्यस ओए अरे।
कन्ट्रोल।
अनि उयो तलको रुख काट्ने हो कि हामी चाहिँ। यस्तो अप्ठ्यारो छ है, के भन्नु अब। पाहाडको बाटो यहाँ फेरि चिप्ल्यो भने फेरि यस्तो काट्छ नि यो ढुङ्गाहरू, एकदम धारिलो हुन्छ क्या फेरि, यस्तो धार निस्किरहेको। अनि यस्तोले फेरि चप्पल चाहिँ यसरी हातमा बोकेर हिँड्नुपर्छ कि यता फेरि, नत्र भने गाह्रो छ। ऊ लाइभ एक्सिडेन्ट भयो। बिस्तारै हो हजुर हो। कस्तो चिप्लो छ हौ, यस्तो आउनु परेको छ हेर्नुहोस् त। हामी होइन सङ्घर्ष गरेको छैन होला त यो गाउँको हाम्रो ठिटोहरूले एकदम सङ्घर्ष गरेको छ, सङ्घर्षशील लगनशील भनेर चाहिँ नि हाम्रो गाउँको यो युवाहरूलाई चाहिँ म भन्न चाहन्छु। अब हामी फाइनली आइपुग्यो, डेस्टिनेसन चाहिँ यही हो होइन। अब हामीले चाहिँ यो रुखलाई चाहिँ ढालेको छौँ आज होइन। अब यो रुख किन ढाल्यो पाउँदोले ठिटाहरूले भनेर हजुरहरूले चिन्ता नगर्नु होला धेरै। हामी एउटा काट्यौँ भने हामीले 10वटा चाहिँ रोपेको हुन्छौँ। नपतायो त्यो पानी हेर्नुहोस् टन्नै छ हामीले रोपेको। अब मौरीको डुँड भनेको चाहिँ कस्तो हुन्छ भने म हजुरलाई यसको होइन अब एकदम ब्रिफली एक्सप्लेन गर्दैछु थोरै यसको बारेमा चाहिँ। मौरीको डुँड भनेको के हो, कसो हो, पहाडमा चाहिँ कसरी गरिन्छ भनेर चाहिँ हाम्रो म यहाँनिर युवराज युहान राईज्यू, कुलुङ राईज्यूलाई चाहिँ म थोरै निमन्त्रणा गर्दछु होइन। यसको बारेमा थोरै भनिदिनुहोस् त हजुर।
होइन गाइस, मौरीको डुँडमा चाहिँ होइन यस्तो यस्तो दुलो परेको हुन्छ।
अबे झन्डै पल्टे यार आमा, यस्तो फेरि स्ट्रगल गरेर क्यामराम्यानको दुःख हेर्नुहोस् न हौ। त्यही त, अब भन्दै हुन दुलो कहाँ हुन्छ अरे?
दुलो ठाउँमै हुन्छ,
फेरि के भन्दैछ, के बोल्या भाइ, के बोल्या
ठाउँमै हुन्छ दुलो।
होइन। दुलो भनेको चाहिँ यसरी बिचमा हुन्छ कि, उता हेर्नुहोस् न हजुरहरूले, अब प्रष्टसँग त्यहाँ देखिराखिएको छ।
दुलो।
अब यसको बारेमा चाहिँ उसले अलिक मेसो ल्याएन होइन। अब म क्यामेरा चाहिँ यतातिर तेर्साएर चाहिँ हाम्रो दाइलाई चाहिँ थोरै भए पनि यसको बारेमा चाहिँ भनिदिनु होला भनेर निमन्त्रणा गर्दछु। एकछिन थोरै माइक्रोफोन जरुरत परेकोले माइक्रोफोन दिन चाहन्छु।
हेलो एभ्रिवान, नमस्ते। Myself is Elon Musk second 2.0। यसको दुलो भनेको होइन, यो मौरीको डुँड हो।
अनि यो भनिदिनु न, यो डुँड हामीले गरेका छौँ।
यसको दुलो चाहिँ ठाउँमै हुन्छ।
नो नो नो, कसैले पनि अब यसको बारेमा चाहिँ मेसो ल्याएन। अब मै बुढा जानुपर्ने भइरहेछ। अब यसलाई चाहिँ कसरी ढाल्यो, किन ढाल्यो भनेर भरे मुद्दा पनि हाल्न नमिल्ने, फेरि आफ्नै मामाले ढाल्नु भएको रहेछ। हामी यसलाई चाहिँ अब कसरी, अब धेरै मजाकतिर नजाउँ हामी यसलाई चाहिँ नि यसको बारेमा थोरै भन्छु म हजुरहरूलाई होइन। यहाँ तलतिर अलिकति च्याउ पलाएको रहेछ, च्याउ चाहिँ खानुहुन्छ हुँदैन? खान मिल्छ कहिले यस्तो च्याउ? उ त च्याउ।
यो त चिलाउँछ त, यो भलायो होइन।
अब हामी यसलाई मजाले काटेर चाहिँ लान्छौँ होइन। यसको के हुन्छ, यसमा चाहिँ मौरीहरू चाहिँ मजाले बस्छ अरे कि, मौरीहरूले चाहिँ एकदम रुचाउने काठ भनेर चाहिँ भलायोलाई चिनिन्छ पहाडतिर। अनि हेरौँ कस्तो हुन्छ। म धेरै लामो हुन्छ भिडियो होइन, हजुरहरूलाई चाहिँ सर्टकटमा मिलाएर ट्याक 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 देखाउँछु, अनि हेर्दै जानु होला हजुरहरूले है त। अब हामी चाहिँ यो यसलाई चाहिँ अहिले चाहिँ काटिएन कि हामीले, अब यो तल जानुपर्ने भयो, फेरि तल एउटा छ अरे काट्नुपर्ने। अब यो चाहिँ यसलाई चाहिँ अहिले मैले देखाउन सकिनँ होइन, यसको लागि चाहिँ म सरी भन्छु, अब माफ गरिदिनु होला अहिलेको लागि होइन। अब तल गएर चाहिँ म मौरी लाउँदै हुन्छ। अब हामी तल यहाँ चाहिँ गोठ छ हाम्रो मामाहरूको होइन, अनि यहाँनिर गएर अर्को डुँड काटेको चाहिँ देखाउँछु। कुरो एउटै एउटै हो, रुख मात्रै फरक हो होइन, ठिक छ केही छैन। यहाँ तल चाहिँ मामाले हाल्दै हुँदो रहेछ कि मौरी, धेरै हल्ला गर्नु हुँदैन फेरि यस्तो कान मारेर चिल्छ। मामाले रेकर्ड गरेको पनि नथाहा पाउने गरी रेकर्ड गर्दैछु, फेरि देख्नु भएको छैन। घुप्टी परिपरि मौरी हेर्दै हुनुहुन्छ, भरे फेरि उठी घाँस लाउनुहुन्छ। हामी अहिले यहाँदेखि गएकै राम्रो हुन्छ है त। यस्तो बाटो हिँड्नुपर्छ यार आम्मा। यतातिर त एकदमसँगले यसरी चप्पल खोलेर हिँड्नुपर्छ, नत्र भने चिप्ल्यो भने फेरि सिधै उयो तल एउटा खोला छ कि त्यहाँ पुग्छ, यस्तो चिप्लो छ क्या। आम्मा। यहाँ चाहिँ अहिले यस्तो रमाइलो छ, यो जङ्गल थियो पहिला चाहिँ, अब हाम्रो यहाँ चाहिँ अहिले गोठहरू बनाएर अघि पर भेटेको वस्तुहरू चाहिँ त्यो गोठ यहाँबाट लगेको हो कि हामीले माइजूले लानुभएको। अब एकदमै हाम्रो मामा चाहिँ मेहनती हुनुहुन्छ कि काम गर्न चाहिँ, भिर पाखाहरू होइन चाहिँ नि यस्तै गाउँघरमा यही त हो। यसको थोरै देखाइदिउँ न, यो भलाइ हो कि बिहानको। ए यसरी डुँडलाई चाहिँ यसरी यो भित्र अलरेडी यो कमजोर भइसकेको हुन्छ कि मक्किएर, अनि यसलाई चाहिँ यताउता मिलाएर चाहिँ बनाउने हो।
टन्नै।
यसको पनि देखाइदिउँ त। ए यसलाई चाहिँ अब यहाँ आगो जलाएर यसको पुरा बम पड्काएर चाहिँ भित्र चाहिँ निकाल्नुपर्छ यसको। अनि हाम्रो चाहिँ फेरि यता यो यसलाई चाहिँ भन्छ भन्ने त टिमुर भन्छ क्या यसलाई।
Timur.
यो टिमुर चाहिँ औषधि पनि हुन्छ अरे, अचार पनि खाएको छु आज मैले घरमा स्पेसली मम्मीले बनाउनु भएको। गुरेनमै छ क्या हाम्रो ठुलो रुख, त्यहाँ लट्टै फल्छ। यो चाहिँ एकदम औषधि पनि हुन्छ, राम्रो हुन्छ हेल्थको लागि। कहिलेकाहीँ खानु होला हजुरहरू पनि। जिब्रो अलिकति यताउता होइन, स्वाद जिब्रोले पाइराखेको छ भने यो खाइदिनुपर्छ क्या। यो चाहिँ भर्खरै कलम सार्नु भएको रहेछ मामाले, यहाँ चाहिँ फलिराखेको छ होइन। यो चाहिँ पछि अडिन चाहिँ अडिँदैन, तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ सबै फलिराखेको छ, राम्रो छ।
खोज्नु करोडको चिन्ता ल।
पछि जाग्छ छिटै। अलि कलम भनेको चाहिँ एउटा रुख जुन चाहिँ फलिराखेको रुखलाई नै सार्ने गरिन्छ क्या, त्यसलाई चाहिँ जरा आएपछि। अनि यहाँबाट मामाले मौरी लाउँदै हुनुहुन्छ होइन।
त्यहाँबाट आएको थियो मौरी कि के काटेको?
हजुरहरूलाई पानी खान मन लाग्यो भने पनि यहाँनिर पानी चाहिँ नि हामी व्यवस्था गरेको छौँ, हजुरहरूलाई खान सक्नुहुन्छ। म खाइदिइहाल्छु है अलिकति। कस्तो स्वादिलो छ पानी पनि गाउँघरको होइन, चिनी हालेको जस्तो हुन्छ गुलियो, अलिकति खायो भने यस्तो इनर्जी। यसरी हाम्रोतिर चाहिँ जङ्गलतिर पनि हुन्छ कि, जङ्गलको रुखतिर पनि हुन्छ है मौरी चाहिँ बसेको, बस्न खोज्दैछ। अब यो चाहिँ नेक्स्ट रुख हो, यसलाई यो चाहिँ डुँड हुन्छ कि हुँदैन त भनेर अहिले राम्रोसँग विचार गर्नुपर्छ। खुट्टा काट्छ है। अब म यसलाई मुनिबाट हेर्छु एकचोटि कस्तो छ होइन। हुन्छ होला यसको डुँड, यहाँ माथि भित्र काटेको रहेछ केले हो। हामीले चाहिँ यसलाई चाहिँ टुक्रा टुक्रामा विभाजन गरेर यसलाई फिनिसिङ गरियो होइन। अनि अब यो रुख चाहिँ एउटा पुरै रुख ढाल्दाखेरि चाहिँ यो खासै यसको राम्रो यहाँ चाहिँ नि क्वालिटी चाहिँ रहेन रहेछ यो रुखमा, सबै जलेर एकपट्टि चाहिँ यो खरानी भएकोले गर्दाखेरि यसबाट चाहिँ हामीले विशेष गरी दुईवटा मात्रै डुँडहरू चाहिँ रेडी गरेको छौँ मैले फिलहाल चाहिँ। अब यसलाई चाहिँ हामी अलि पछि चाहिँ अहिले भन्दा पनि अलिक सुकेपछि यसलाई भित्र खोतालेर चाहिँ भित्र चाहिँ खोपेर भनौँ न होइन, डुँड बनाउनु पर्ने हुन्छ। आजको भ्लग चाहिँ यति नै भयो। अब लगभग हामी हाम्रो होइन, हामी अब यहाँदेखि चाहिँ सर यो भित्र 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 हुँदै हामी घर जानेछौँ। Bye bye ल।
Bye, take care.